आफ्नो शरीर त रक्षा गर्नै पर्यो। त्यसो हुनाले अब धेरै समय ऋषिमुनिहरू जङ्गल पसेर तपस्या गर्नुभयो। अब त धेरै समय भयो, अब त त्यो दानवले बिर्स्यो होला भनेर चाहिँ यसरी ऋषिमुनिहरू जङ्गलबाट निक्लिनु भयो, आउन लाग्नु भएछ। आउँदाखेरि त बाटोमा आउँदै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, जुन एउटा बाटामा आइपुग्दाखेरि बिच बाटोमा दुईतर्फ आउने बाटो परेको रहेछ। त्यहाँ त एकतर्फबाट चाहिँ हिरण्यकश्यपको के जय, हिरण्यकश्यपको के जय भन्दै जय जयकार मनाउँदै उता आफ्ना सेना फौज लिएर आउँदै रहेछ हिरण्यकश्यप। अब ऋषि तपस्वी ऋषि हुनुहुन्छ, अब यो दुष्टले हामीलाई राख्दैन हे प्रभु भनेर शालिग्राम बोक्नु भएको रहेछ। कमण्डलुको त्यो जलमा आफ्नो शालिग्राम भगवान राख्नु भएको छ। हे भगवान, अब हजुरलाई यो देखेपछि हामीलाई यसले जीवित राख्दैन प्रभु, हाम्रो रक्षा गरिबक्सियोस् भने ऋषिले शालिग्राम भगवानतर्फ फर्केर अनि हाम्रो शालिग्राम रक्षा गर्न यहाँ तयार भएर बस्नु भएको छ सबैलाई। बोले शालिग्राम भगवानको, गण्डकी नन्दन सर्वेश्वर श्री हरि भगवानको। अनि शालिग्राम भगवान चाहिँ कमण्डलमा हुनुहुन्थ्यो, ऋषिका कमण्डलुमा। प्रभु हजुर साक्षात् हाम्रा प्राणेश्वर हुनुहुन्छ र हाम्रो जीवनका एकमात्र सहारा र रक्षा हुनुहुन्छ भने प्रभु हजुर यो जलमा नै लीन भइदिनुहोस् भनेर चाहिँ ऋषिले यसरी प्रार्थना गर्नुभयो शालिग्राम भगवानलाई।
राधा कृष्ण हो कि ऊ मात्रै हो, कृष्ण मात्रै हो।
शालिग्राम भगवान त त्यही जलमा जलै भइदिनु भएछ भने शालिग्राम भगवानको र जलै भइदिनु भयो शालिग्राम भगवान। अब उता हेर्न अब भागौँ भने यो विष्णु भक्त रहेछ भनेर खेदो गरेर मारिहाल्छ, भाग्न पनि पाइएन। अनि शालिग्राम भगवान जलै भइदिनु भयो र दानव आयो हिरण्यकश्यप जय जयकार हुँदै आउँदैछ। अब तपस्वी ऋषि कमण्डलमा जलिएर बस्नु भएको छ। आएपछि भने त्यो को त विष्णुको भक्त, त्यसलाई समायो भन्यो। अनि गएर हेरे, हेर्दाखेरि दानव आफै गयो हिरण्यकश्यप। ए तिमी को विष्णु भक्ति होस् भन्यो भन्छ ऋषिहरूलाई। त तर मम गर्छ, हाडे टिप्पा लाउँछ। अनि होइन प्रभु म त भन्दा किन होइनस्, होस् विष्णु भक्ति होस् र त जङ्गलबाट निक्लेको होइन अहिले भन्छ। होइन प्रभु म त कसको भक्त हो त भने म त ब्रह्माजीको भन्नुभयो। किन सङ्कटकालीन परिस्थिति छ भने झुट बोल्न अपराध लाग्दैन अरे है। यस श्रीमद् भागवत अष्टम स्कन्धमा पनि लेखेको कुरो छ। के केमा भन्दाखेरि त्रिशो नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मणार्थ हिंसायाम ननृतम स्याज्जुगुप्सितम भनेको छ। अब के केमा भन्दाखेरि हाम्रा घरमा केही कुरा खुसी राख्नुपर्छ आफ्नै घरकी।